सिन्धुलीबाट हराएका शर्मिला हायूका परिवारले मङ्गलबार पोखराको फेवातालमा डुङ्गा सैर गरेका छन्। बाराहि मन्दिर दर्शनसँगै उनीहरूले आफ्ना परिवारकी एकजना छोरीको विवाह समेत गरेका छन्। हायू परिवारले बाहिर सुनिए जस्तो आफूहरू कुनै पनि समस्यामा नपरेको, खालि बालबच्चाको शिक्षा र औषधि उपचारको असुविधाका कारण आफूहरू पोखरा आएको बताएका छन्। यसैबीच उर्मिला हायूको परिवार बेपत्ता भएको विषयलाई लिएर अनावश्यक चर्चा र टिप्पणी बढेकोमा हायू समाज नेपालले प्रेस विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, हामी गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ कि यस घटनालाई लिएर केही सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूबाट हचुवा र आधारहीन समाचारहरू अनर्गल तरिकाले प्रसारण गरिएको पाइयो। परिवारको अस्थायी बसाई र श्रमसँग सम्बन्धित उनीहरूको स्वैच्छिक निर्णयलाई सामाजिक सुरक्षा भत्तासँग जोडेर गरिएको आग्रह पूर्वाग्रहपूर्ण गलत टिप्पणीप्रति हामी गहिरो खेद प्रकट गर्दछौँ, घोर आपत्ति जनाउँछौँ। यस सन्दर्भमा हामी सबै सञ्चार माध्यमहरूलाई सत्य तथ्यमा आधारित भई आधिकारिक एवं प्रामाणिक समाचार मात्र सम्प्रेषण गर्न आग्रह गर्छौँ। साथै समाजमा भ्रम र अफवाह फैलाएर आफ्नो दुनो सजाउने गतिविधिबाट समुदायका सबैलाई सतर्क र सचेत रहन अनुरोध गर्दछौँ, विज्ञप्तिमा भनिएको छ।
पोखराको बसाइ ठिकै छ भनौँ न, अब यसो घुमघाम गरियो,
हजुर।
ठिकै लाग्यो। समस्या भन्दा नि बच्चाहरूलाई पढाउनु नि गाह्रो भयो अहिले।
हजुर।
अब स्कुल अब 3-4 घन्टा हिँड्नुपर्छ।
हजुर।
त्यो 3-4 घन्टा हिँड्नुभन्दा बरु अलिक सिटीमै नजिकै स्कुल नजिकै लगेर राखेर पढाउँ कि भन्ने कुरा हो मेरो चाहिँ।
हजुर।
त्यही नै हो। अब केटाकेटी अब हस्पिटल लानु पनि अब टाढा, अब त्यही हो बाटो पुगेको छैन हाम्रो गाउँतिर, पुग्न त पुगेको, अब हिँड्नुपर्छ।
हजुर। हजुर।
अब बाटो आएर मात्रै भएन, गाडी पनि हिँड्नु पऱ्यो।
हजुर।
त्यही हो, अब 2-3 घन्टा हिँड्नुपर्छ। अरू केटाकेटीलाई बरु अलिक बरु आफू आफू अब सकिँदा कमाएर खाइहाल्छन्, बरु नसकिँदा आफूले कमाएर खुवाउने भन्ने कुरा हो।
हजुर। अलिकति घरमा त्यो सरसामानहरू त्यत्तिकै लथालिङ्ग थियो, मासु पनि नसकेर छोडेको भन्ने।
घरमुनि तुलफुलहरू, कटहरहरू टन्नै फलेर फर्सीको मन्टाहरू, मकैहरू त्यसै त्यसै थियो, खोर्सानीहरू थियो, त्यो हामीले सब माया मारिदिएर हिँडेको।
किन
त्यो ठाउँमा बस्न धेरै रहर थियो।
अनि छोड्नुपर्ने कारण के थियो?
हाम्रो त्यहाँ जासु धेरै भयो, हामी त्यो भएर त्यो ठाउँमा नबस्ने,
मतलब तपाईँहरूलाई अप्ठ्यारो कसैले गर्यो?
त्यो ठाउँमा हामी नबस्ने। दिउँसो दिउँसो ढुङ्गार्नु थाल्यो, मान्छे देखिँदैन, त्यसरी हान्नु थाल्यो। अनि त्यो भएको कारणले हामी यो ठाउँमा नबस्ने।
हामीले छोडिदियौँ त्यो भएर।
हजुर।
हामीले यो दिन जान्छौँ भनेर हामीले फिक्स गरिसकेका थियौँ, त्यो दिनलाई हामीले चेन्ज गर्न नसक्ने भयो।
हजुर।
यो भूत प्रेतको कुरा नि आयो कि यो?
यो भूत प्रेत भनेको अब गाउँठाउँमा त्यो त कुनै कुनै ठाउँमा होला, कुनै कुनै ठाउँमा नहुन सक्छ। भूत प्रेत भनेको एउटा मान्छेको आत्मा डराउने हो, राति राति हिँडेपछि त्यही नै हो।
तपाईँको डराएर त होइन त्यसरी छोड्नु भएको
होइन, ए त्यो अब त्यहाँ बसेको 30 वर्ष भइसक्यो।
होइन?
अब त्यहाँ त्यो एउटा भूत प्रेतको लागि भाग्ने कुरा आउँदैन।
तपाईँको शुभ नाम के हो?
मेरो राजु यो हो।
राजु के? तपाईँ छोरा अरे?
हजुर, यिनीहरू सबै नै हो, अब सबै एउटै परिवार हो हामी। त्यो लेख्नेले गाउँको मान्छे त्यस्तै हो, उचाल्ने पछ्याउने काम गर्ने।
अब कहिले अब के गर्नुहुन्छ त? कहिले जानुहुन्छ घर? के के छ अब पोखरा बस्ने योजना छ के छ?
अब हेरौँ अलिक दिन के हुन्छ।
र यतिखेर हामी मन्दिर दर्शन गरेर पनि निस्किसकेका छौँ र यहाँ सबैजना परिवारहरू यसरी आउनुहुँदैछ।
परिवारमध्ये एकजना छोरा हुनुहुन्छ।
हजुर।
हजुरको शुभ नाम?
हिमाल।
हिमाल हायू हुनुहुन्छ, जो हिजोदेखि उहाँहरू सम्पर्कविहीन भनेर यत्तिकै धेरै समाचारहरू आएको थियो। हजुरहरू चाहिँ कसरी आउनुभयो त्यस बेला? राति राति आउनुभयो रहेछ कि बिहान पखाउनु भयो?
बिहानै पठाउँछ। बिहान।
जस्तो उहाँ यहाँ पोखरा चाहिँ के को लागि आउनुभएको थियो हजुर?
इमर्जेन्सी यस्तै भएको सर, भाइ पनि बिरामी भइरहने, अब हस्पिटल लैजाउँ भने 5-6 घन्टा लाग्ने, त्यही समस्या, अनि त्यही भएर।
हजुर, भत्ताहरू लिएर आउनुभएको थियो कि?
हजुर।
भत्ताहरू लिएर आउनुभएको थियो।
यतै बस्नु अब।
अब काम गर्ने?
हजुर, यतै रुम सरले भन्नुभयो, रुम नभए हामी यताउति गरिदिन्छु भन्नुभयो।
हजुर, अब भनेपछि सिन्धुली अब हजुरहरू नफर्किने।
फर्स्ट टाइम हो पोखरा आउनु हो?
फर्स्ट टाइम हो।
पहिला आउनु भएको सबैजना फर्स्ट टाइम हो? आमा नि फर्स्ट टाइम आउनुभएको? तपाईँहरू पनि फर्स्ट टाइम हो? पहिला आउनुभएको?
दुईजना चाहिँ अस्ति आएको थियो।
कस्तो लागेको छ त पोखरा?
आमालाई कस्तो लाग्यो आमा?
रमाइलो लाग्यो।
जस्तो काठमाडौँ त्यस्तै भनिदिनु न, के रमाइलो लाग्यो? रमाइलो के छ?
सानी पनि आयो कि सानी नानी?
काठमाडौँ जस्तो त्यस्तै नै लाग्यो।
काठमाडौँ जस्तै। काठमाडौँमा त एक दिनमा करोडवटा कोठा पाउँछ एक दिनमा।
पाएँ नि। हजुरहरूले हेर्नुभएको थियो कि नै यो फेसबुकतिर, युट्युबतिर?
हिजो बेलुका हेरे हो अलिअलि, हिजो बेलुका थाहा भयो हामीलाई। अचानक डुबिहाल्यो।
हजुर यहाँ घुम्नको लागि मात्रै आउनुभएको थियो कि काम गर्न पनि?
आमालाई सोध्ने। र अहिले यहाँ हामी फेवातालमा अहिले दर्शन गर्नको लागि गइरहेका छौँ आमाहरूलाई लिएर। ल बाबु, ल ए सबभन्दा सानो बाबु हो। ल
हिजोदेखि सिन्धुलीबाट सपरिवार नै हराएको भन्ने जुन समाचार प्राप्त भइसकेपछि सामाजिक सञ्जालमा निकै नै चर्चा पाएको विषयमा धेरैजना नेपालीहरूको एउटा चाहना थियो उहाँहरूलाई सकुशल उद्धार होस्, सकुशल भेटियोस् भन्ने। त्यही अनुसार उहाँहरू अहिले पोखरा स्थित तालबाराही मन्दिरमा मन्दिर दर्शनको लागि आउनुभएको छ र हामी यो सूचना यहाँहरू सबैजनालाई प्रवाह गर्न चाहन्छौँ कि उहाँहरू सबैजना सकुशल हुनुहुन्छ। उहाँहरू हाल अहिले पोखरामा हुनुहुन्छ र उहाँहरूको लागि सकुशल भेटियोस् भनेर कामना गर्ने सम्पूर्ण नेपालीजनहरूको कामना पनि पुरा भइसकेको अवस्था छ। यति बेला उहाँहरू सपरिवार यति बेला
सबै हजुरहरू एउटै है? कतिजना हुनुहुन्छ अहिले?
अहिले ठ्याक्क कति 22जना।
पढ्नको लागि धुप अगरबत्तीहरू बाल्नको लागि पनि ठाउँ ठाउँमा हामीले स्ट्यान्डहरू बनाएका छौँ। त्यसमार्फत पनि यहाँहरूले धुप अगरबत्तीहरू बाल्न सक्नुहुन्छ। र पहिलोचोटि मन्दिर दर्शन गर्दै हुनुहुन्छ जुत्ता चप्पल सबै राखेको ठाउँमा मात्रै राखेर भित्र जानुहोला, प्रवेश गर्नुहोला। शुद्ध मन पवित्र उद्देश्यका साथ हामी तालबाराही मन्दिरको यो पुनर्निर्माणको कार्यक्रममा जोडिएका छौँ। थोरै धेरै पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। सो इच्छाले गरिने दान धर्म भएको हिसाबले पनि यहाँहरूलाई जानकारी गराउनु यो
शान्ति इच्छा मनोकामना पुरा होस्, शान्ति समृद्धि होस्, विद्या खुलेर होस्, ज्ञानी अनि धेरै पढ्ने हो कि हस् हस् भन। तिम्रो नाम के हो? लागि सर्वारिष्ट शान्ति सुख शान्ति
जाने होइन?
केही पनि पाउन पर्छ भन्छ क्या। त्यो नियम यहाँ छँदैछ, नत्र भने बिहा गर्न छोरी पाउन पर्छ हामीले धर्मले भन्छ होइन मन्दिरमा।
निस्किन्छ नि।
को त्यो पनि होइन।